नमस्कार। आज हामी आणविक शक्ति र हतियारको अलि जटिल संसारभित्र पस्दैछौँ।
हो, कुन देशसँग के छ, कस्तो छ भन्ने बारेमा अलिकति गहिरो कुराकानी गरौँ।
हामीसँग विश्व आणविक शक्तिहरू र तिनीहरूका विशेषताहरू भन्ने सामग्री छ। यसैको आधारमा कुरा गर्ने हो। लक्ष्य चाहिँ मतलब कसको कति क्षमता छ, के नीति छ, त्यो बुझ्ने।
र यसले विश्व शक्ति सन्तुलनमा कस्तो असर पार्छ भन्ने पनि हेर्ने।
ल, सुरु गरौँ सबैभन्दा ठूला खेलाडी अमेरिका र रुसबाट। अमेरिकाले त 1945मै पहिलो परीक्षण गर्यो, होइन? यो दौड सुरु गर्ने नै उही भयो।
अनि तत्कालीन सोभियत सङ्घ, अहिलेको रुसले पनि तुरुन्तै पछ्यायो र अहिले त रुससँग सबैभन्दा धेरै आणविक हतियार छ, लगभग 4300 जति।
4300, त्यो त धेरै हो। अनि उनीहरूले त्यो सबैभन्दा शक्तिशाली बम पनि परीक्षण गरेका थिए नि?
हो, चार बम्बा, इतिहासकै सबैभन्दा शक्तिशाली। अनि दुवै देशसँग आणविक ट्राइडेन्ट क्षमता छ।
ट्राइडेन्ट मतलब जमिन, समुद्र र हावा तिनै ठाउँबाट हान्न सक्ने।
ठ्याक्कै। आइसिबिएम्स, एसएलबिएम्स अनि बमवर्षक विमानहरू। यो क्षमताको मुख्य उद्देश्य चाहिँ एकअर्कालाई रोक्नु हो, आक्रमण नगरोस् भनेर। डिटरेन्स भन्छन् नि।
हो, यो डिटरेन्सको कुरा महत्त्वपूर्ण छ। ल, अरू स्थापित शक्तिहरूतिर जाउँ। बेलायत पनि सुरुमै थियो, होइन?
अँ, तेस्रो शक्ति। तर अहिले उनीहरूको सम्पूर्ण आणविक क्षमता समुद्रमा मात्रै छ, त्यो ट्राइडेन्ट पनडुब्बी प्रणालीमा।
ए, खुम्च्याएको रहेछ। कति जति होला उनीहरूसँग?
करिब 225 जति हतियार। फ्रान्सको कथा चाहिँ अलि फरक छ। स्वेज सङ्कटपछि उनीहरूले आफ्नै स्वतन्त्र कार्यक्रम सुरु गरे।
ए हो र? उनीहरूको नीति के छ नि?
उनीहरूको 300 भन्दा कम हतियार राख्ने नीति छ। अहिले करिब 290 होला। अनि उनीहरूसँग पनडुब्बी र हवाई क्षमता दुवै छ।
अब एसियातिर लागौँ। चीन। उनीहरूले 1964मा पहिलो परीक्षण गरे।
हो, अनि चीनको एउटा महत्त्वपूर्ण नीति छ, नो फर्स्ट युज, मतलब आफूमाथि आणविक हमला नभएसम्म पहिला प्रयोग नगर्ने।
यो त राम्रो नीति हो नि, तर कत्तिको व्यावहारिक होला भन्ने प्रश्न पनि उठ्छ होला।
उठ्छ, तर यसले चीन आफूलाई जिम्मेवार देखाउन खोजेको सङ्केत गर्छ। उनीहरूसँग पनि ट्राइड क्षमता छ र हतियार भण्डार एकदमै छिटो आधुनिक बनाउँदैछन्।
कति पुग्ला रे उनीहरूको सङ्ख्या?
अहिले करिब 600 होला, तर अनुमान छ 2030सम्ममा 1000 पुर्याउन सक्छन्। यो त ठूलो फड्को हो।
पक्कै पनि। अब एनपिटी मतलब आणविक अप्रसार सन्धि बाहिरका देशहरूको कुरा गरौँ। भारत त यसमा छैन, होइन?
छैन। भारतले 1974मा स्माइलिङ बुद्ध नाम दिएर पहिलो परीक्षण गर्यो। एनपिटीलाई विभेदकारी भन्यो।
अनि भारतको नीति पनि नो फर्स्ट युज नै हो।
हो, र उनीहरू पनि आफ्नो ट्राइड क्षमता विकास गर्दैछन्। हाल करिब 180 हतियार होला।
अनि भारतले गरेपछि पाकिस्तानले पनि गर्यो, होइन? 1998मा।
हो, प्रतिक्रिया स्वरूप चागाई 1 परीक्षण। पाकिस्तान पनि एनपिटी बाहिर छ। उसको क्षमता मुख्यतः हवाई र मिसाइलमा आधारित छ। करिब 170 हतियार छ भनिन्छ। यी दुई देशबीचको तनावले त दक्षिण एसियालाई आणविक रूपमा निकै संवेदनशील बनाएको छ।
एकदमै। अनि अर्को देश छ इजरायल। उनीहरूको त झन रहस्यमय छ स्थिति। त्यो अस्पष्टताको नीति, न छ भन्ने न छैन भन्ने।
हो, तर धेरैको विश्वास के छ भने उनीहरूसँग 90देखि 300को बीचमा हतियार छन् र सायद ट्रायड क्षमता पनि होला। यो उनीहरूको रणनीति हो।
अनि उत्तर कोरिया? उनीहरू त 2006मा परीक्षण गरेर पछि एनपिटीबाटै बाहिरिए।
हो, उत्तर कोरियाले आफ्नो आणविक कार्यक्रमलाई मिसाइल प्रविधिसँग जोडेर लगेको छ। करिब 50 हतियार होला अनुमानित। उनीहरूको गतिविधिले अन्तर्राष्ट्रिय चिन्ता बढाइरहन्छ।
हतियारहरू पनि फरक फरक किसिमका हुन्छन् है, त्यो यिल्डको आधारमा।
अँ, ट्याक्टिकल र स्ट्रेटेजिक। ट्याक्टिकल भनेको सानो क्षमताको, युद्ध मैदानमा प्रयोग हुन सक्ने। स्ट्रेटेजिक चाहिँ ठूलो, सहरै ध्वस्त पार्न सक्ने।
अनि केही बमको यिल्ड त घटाउन बढाउन पनि मिल्छ रे नि?
हो, अमेरिकाको B-61 जस्ता बम। हतियारहरू पनि बम, मिसाइल, वारहेड, पनडुब्बीबाट हान्ने वारहेड अनि मिर्भ जस्ता हुन्छन्।
मिर्भ, यो के हो?
एउटै मिसाइलमा धेरै वारहेडहरू अट्ने प्रविधि। यसले प्रतिरक्षालाई झनै गाह्रो बनाउँछ।
हामीले एनपिटीको कुरा गर्यौं, अर्को सीटीबीटी भन्ने सन्धि पनि छ नि, परीक्षण रोक्ने।
कम्प्रिहेन्सिभ टेस्ट ब्यान ट्रिटी। तर यसको पूर्ण कार्यान्वयनमा पनि चुनौती छ, किनकि भारत, पाकिस्तान, उत्तर कोरिया जस्ता देशहरू यसका सदस्य छैनन्।
यो त समस्या भयो। अनि हतियार साझेदारी पनि हुँदो रहेछ।
हो, अमेरिकाले नाटोका केही सदस्य राष्ट्रहरू बेल्जियम, जर्मनी, इटाली, नेदरल्यान्ड्स, टर्कीमा आफ्ना B-61 bomb राखेको छ, करिब 100वटा।
ए, अनि रुसले पनि?
हो, रुसले 2023देखि बेलारुसमा आणविक हतियार तैनात गरेको छ। यसले युरोपमा फेरि तनाव बढाएको छ।
विगतमा हतियार बनाएर छाड्ने देश पनि रहेछन्, दक्षिण अफ्रिका?
हो, दक्षिण अफ्रिकाले छवटा बनाएर आफै नष्ट गर्यो 1993सम्ममा। अनि सोभियत सङ्घ टुक्रिँदा युक्रेन, कजाकिस्तान, बेलारुसले पनि आफ्नो भूमिमा भएका हतियार रुसलाई फिर्ता गरे।
ताइवानले पनि कार्यक्रम बन्द गरेको थियो रे?
अमेरिकी दबावमा। यसले के देखाउँछ भने निशस्त्रीकरण असम्भव चाहिँ छैन, तर राजनीतिक इच्छाशक्ति चाहियो। समग्रमा हेर्दा यी हतियारहरू मुख्यत डिटरेन्स, मतलब प्रतिरोधकै लागि हुन्। प्रयोग गर्ने अधिकार पनि राष्ट्र प्रमुखमा सीमित हुन्छ, होइन?
हो, सामान्यतया त्यही हुन्छ। अमेरिकामा राष्ट्रपति, रुसमा पनि राष्ट्रपति। यो अति संवेदनशील नियन्त्रण हो।
ल, आजको यो छलफललाई अब बिट मारौँ। आणविक हतियारको संसार साँच्ची नै प्राविधिक र रणनीतिक रूपमा जटिल रहेछ।
एकदमै। विभिन्न देशका नीति, क्षमता, सङ्ख्याले विश्व सुरक्षामा गहिरो असर पारेको छ। एनपीटी जस्ता सन्धि भए पनि चुनौतीहरू बाँकी नै छन्।
हो त, र यसले एउटा प्रश्न उब्जाउँछ नि, होइन?
कस्तो प्रश्न?
जब केही आणविक शक्तिहरूले पारदर्शिता देखाउँदैनन्, सन्धिहरू मान्दैनन् अनि हतियार थपिरहन्छन्, तब यो आणविक दौड रोक्ने र यसको प्रसार रोक्ने प्रयास कत्तिको सफल होला?
यो गम्भीर प्रश्न हो। भविष्यमा यसले विश्व शान्ति र सुरक्षामा कस्तो जोखिम ल्याउला? सायद यो हामी सबैले सोच्नुपर्ने कुरा हो।